नमस्कार।
नमस्ते।
हामी फेरि लाइभमा आएको छौँ। तपाईँहरूले पहिला समीक्षा अधिकारी को जुन बाबा गीतलाई एकदमै मन पराइदिनु भयो र बालापनको उमेरलाई पनि धेरै मन पराइदिनु भयो। मैले पूजा देवकोटा नानीसित पनि काम गरेको छु र अहिले एकजना नयाँ नानी आएको छन् र उनीसित काम गरेको छु र शब्द सङ्गीत मेरो रहेको छ र त्यो गीत चाहिँ आज भर्खरै हामीले रेकर्डिङ गऱ्यौँ। रचना रिमाल मेरो छेउमा छिन्।
नमस्ते।
एकदमै राम्रो गीत गाएको छन् र थोरै हामीले चाहिँ नानीको स्वरको चाहिँ गीत चाहिँ थोरै सुनाउन चाहन्छौँ र त्यसलाई चाहिँ प्ले गरिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु म। पहिला प्ले गरिदिनु होला गीत।
रुमाल चिनो देऊ न कान्छा, पसिना आउँदा पुछौला। रुमाल चिनो देऊ न कान्छा, पसिना आउँदा पुछौला। तस्बिर खिची पठाउन कान्छा, सम्झना आउँदा हेरौला। तस्बिर खिची पठाउन कान्छा, सम्झना आउँदा हेरौला।
होला।
देखाउन मिल्ने भए त माया देखाउँथे कति छ। अनुमान गरी भनिदेऊ भने आकाशै जति छ।
1 2 3 4।
देखाउन मिल्ने भए त माया देखाउँथे कति छ। अनुमान गरी भनिदेऊ भने आकाशै जति छ। पस्मिना बर्को देऊ न कान्छा, गलबन्दी बनाई बेरौला। पस्मिना बर्को देऊ न कान्छा, गलबन्दी बनाई बेरौला। तस्बिर खिची पठाउन कान्छा, सम्झना आउँदा हेरौला। तस्बिर खिची पठाउन कान्छा, सम्झना आउँदा हेरौला।
भर्खरै सुन्नुभयो नानीको स्वर, शब्द सङ्गीत मेरो थियो र भर्खर आज नै पहिलो रेकर्डै चाहिँ रचनाको कस्तो लागिरहेछ तिमीलाई?
हजुर, एकदम राम्रो लागिरहेको छ। एकैछिनमा छिटो भइहाल्यो है। म त्यस्तो धेरै टाइम लाग्छ जस्तै लागिरहेको थियो, छिटो भयो, खुसी लाग्यो।
अनि आज चाहिँ पहिलो रेकर्डिङ गर्दाखेरि झापाबाट हिजो आयो होइन?
हजुर,
झापाबाट हिजो आएपछि तिम्रो के अरे अलिकति स्वास्थ्य पनि अलिकति घाँटी बसिरहेको थियो होइन? अनि चाहिँ अब यसरी गाउँदाखेरि चाहिँ जस्तो अब चाहिँ पहिलोचोटि स्टुडियोमा आउँदाखेरि चाहिँ कस्तो लाग्यो?
त कस्तो पनि लागेन।
लिएर आउनेछौँ। त्यसको लागि चाहिँ सम्पूर्णलाई चाहिँ फेरि पनि आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै मिठो लाग्यो भन्नु छ। नानीको आवाजले देश खानेछ, हामीलाई रेकर्डिङ गर्दा नै नानीको जादुमय स्वर हामीलाई मोहित पारेको छ भन्नुभयो।
Thank you.
गन्धर्व।